अब हामी यहाँदेखि फर्किन्छौँ। यहाँसम्म चाहिँ आइपुग्यो। मलाई सहयोग गर्ने चाहिँ हाम्रो पेम्बा सर हुनुहुन्छ, उहाँले धेरै सहयोग गर्नुभयो है।
आदरणीय आमा बुवा, दाजुभाइ, दिदीबहिनी सबैजनामा नमस्कार। अहिले ताप्लेजुङ जिल्ला फुङलिङ नगरपालिकादेखि मेरेङदेन गाउँपालिका वडा नम्बर 3 मा आइपुगेका छौँ। यहाँ चाहिँ दोभान बजार भनेर चिनिने ठाउँ हो। पुस 1 गतेदेखि 5 गतेसम्म मेला लाग्ने गर्छ यो ठाउँमा। भिडियोभित्रको रहस्य त बुझ्न बाँकी नै छ, तपाईँहरूले यो भिडियो अन्तिमसम्म हेर्नुहोला। पहिले भन्दा पनि अहिले यो दोभान बजार धेरै सुधारमा आएको छ। केही समय अगाडि आगजन्य भएर दोभान बजारको सुधार यस्तो राम्रो देखिन्छ। प्रत्येक वर्षको पुस 1 गतेदेखि 5 गतेसम्म लाग्ने मेला मैवा खोलाको वारी र पारी लाग्ने गर्छ यो ठाउँमा मेला। दोभान बजार भिरको टाकुराको फेदमा रहेको बजारलाई दोभान बजार भन्छ। यहाँ मैवा खोलाको वारी र पारी हुने बजारलाई।
अहिले भर्खरै छेउमा गएर देखाएको भिर यही हो। एकदम डरलाग्दो अग्लो भिर छ भन्दा तपाईँहरूलाई कस्तो लाग्छ होइन? ल यहाँदेखि कस्तो छ हेर्नु त, साइडबाट हेर्नुहोस्, यो साइडबाट कस्तो अग्लो छ हेर्नु, तपाईँहरू आँखा निहालेर हेर्नुहोस्। दोभान बजारको साइडको भित्ता चाहिँ यो देखिन्छ है। ठ्याक्कै बजार चाहिँ अलिक ठुलो बजार चाहिँ यो साइडमा यो भित्तामा अलि हल्का च्यादरले खैरो खैरो रातो रातो परेको च्यादर छ नि, त्यही ठाउँ है बजार चाहिँ यो। म तपाईँलाई थोरै जुम गरेर देखाउँछु। आजदेखि मेला स्टार्टिङ भएको छ, त्यही भएर ट्र्याक्टरमा सामान ल्याएर झार्दैछन्। यहाँ चाहिँ पहिला दोभान बस्तीहरूले बनाएको बाटो रहेछ, निकै व्यवस्थितसँगले बनाएको बाटो छ होइन। हामी यस्तो बाटो जाँदैछौँ। लगभग हामी टपमा पुगेपछि तपाईँहरूलाई यो भिडियो कस्तो छ देखाउनेछु है। हामी आउँदा आउँदै यस्तो बाटो भेटियो, यो बाटो देख्न सक्नुहुन्छ। यो चाहिँ दोभान बजारबाट हान्द्रुङ जाने बाटो हो। यति डरलाग्दो दृश्य छ होइन, भिरै भिर छ, भिरको कापोमा। त्यसपछि देख्नुहुन्छ गाउँहरू, दोभान बजार, यो चाहिँ अल्लो छेउको बजार हो। यति डरलाग्दो छ, ल हेर्नुहोस्, देख्नुभयो नि तपाईँहरूले। र यो देख्ने बजार पल्लोपट्टिबाट डेढै डेढा बनाएको छ बजार बस्ती बस्नको लागि। एकदम धेरै, अब 1 गतेदेखि लाग्ने आजदेखि सुरुवात भइसकेको छ र भोलि मेलामा घुमेको भिडियो आउन नै बाँकी छ। यो चाहिँ दोभान बजार हो। ल अति डरलाग्दो चाहिँ ठाउँ यो भिरको कापोमा के, अति डरलाग्दो ठाउँ छ यो भिरको कापोमा, भन्न अलिक गाह्रो होइन। हो कस्तो डरलाग्दो छ भने राम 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 राम। हट, तपाईँ हेर्नुहुन्छ होला, म तपाईँहरूलाई मजाले देखाउने छु। ल तपाईँहरूलाई ल मान्छे कत्रो ससानो देखेको हेर्नुहोस् त, त्यो यो भिरको कापोबाट खिच्दाखेरि तल बल्ल खेल्दै गरेको मान्छे हो है ऊ चाहिँ। ल म थोरै जुम गरेर देखाउँछु। ल बल्ल बच्चाहरू खेल्दैछ बल्लभित्र होइन। यस्तो ठाउँ छ यो, डरलाग्दो ठाउँ होइन। यो बस्ती दोभान बजारको बस्ती हो। एकदम ठाउँ डरलाग्दो र रमाइलो पनि छ यो ठाउँमा। गर्मीको टाइममा पौडी खेल्नेहरू यो खोला तम्बर नदीमा अति धेरै मान्छेहरू भेला हुन्छ। अहिले चाहिँ अति डरलाग्दो ठाउँ रहेछ र मान्छेहरू नुहाउन दायाँ बायाँ अब यसो पौडी खेल्नको लागि चाहिँ यही तम्बर नदीको किनारमा आउने गर्दो रहेछ। हेर्नुहोस्, मजाले देखाउने छु। मान्छेहरू कति सासानो देखिन्छ होइन यो माथि टपबाट। ल यो चाहिँ तम्बर नदी हो है। कता जान्छौँ हामी पेम्बा सर? उकालै जाउँ न, माथि टपको डाँडामा जाउँ। मसँग सहयोगी साथी हाम्रो पेम्बा सर पनि हुनुहुन्छ, उहाँसँगै जाँदैछौँ। मलाई चाहिँ यो बाटो खासै थाहा छैन, उहाँले गर्दा हिँडेको हो। वास्तवमा यो माथि टपको डाँडामा गइहेरौँ न भनेर होइन। हामी अहिले जङ्गलै जङ्गल जाँदैछौँ। तपाईँहरूलाई यो बाटो कस्तो छ देखाउन बाँकी नै छ र कस्तो बाटोमा हिँडिरहेको छु तपाईँहरूले देखिराख्नु भएको छ। अहिले एकदम घारीभित्र हिँडिरहेको छौँ हामी, त्यो टपको डाँडामा जानुको लागि घारीभित्र हिँडिरहेको छौँ है। ल यस्तो घारीमा हिँडिरहेको छौँ त्यो टपको डाँडामा पुग्नको लागि। अहिले जङ्गलमा हिँड्दा हिँड्दै बाटो हराएर हामी कता जाउँ कता जाउँ भइराखेको छ। ल बल्ल केही बाटो भेटिया जस्तो लाग्यो। यहाँ चाहिँ वस्तु बाख्रा हिँड्ने बाटो होला सायद, लगभग लाग्छ मलाई। अनुहारमा माकुराको जाल ओढाइदियो अनुहारमा। टप दोभान बजारको डाँडामा टप ठाउँमा होइन, बल्ल बल्ल बाटो भेटियो जस्तो लाग्यो। किनभने यो चाहिँ वस्तु बाख्रा हिँड्ने बाटो जस्तो लाग्यो र घाँस दौरा गर्ने मान्छेहरू हिँड्ने बाटो जस्तो लाग्यो। हेरौँ, तपाईँहरूलाई टपमा पुगेपछि अवश्य तपाईँहरूलाई भिडियो देखाउनेछु। एकैछिन चाहिँ बाटो हराएर बिजोग भइरहेको थियो। अब हामी पुग्न लाग्यो टपमा है, निकै नै टपमा पुग्यो हामी। ल अहिले हामी निकै नै टपमा आइपुगेछौँ। योभन्दा माथि टपमा जाने बाटो छ कि छैन पेम्बा सर? छ, जाउँ न त। हेर्नुहोस् यस्तो ठाउँ छ डेन्जर है। यहाँ चाहिँ रमणीय ठाउँ के, चट्ट घुम्न आउँदाखेरि रमाइलो हुने ठाउँ है। यो ढुङ्गा अग्लो छ, यहाँदेखि म तपाईँहरूलाई थोरै भिडियोमा देखाउने छु कस्तो ठाउँ रहेछ भनेर। यो चाहिँ पुरै डाँडा क्या, ढुङ्गा ठुलो माथि। ओहो ल दोभान बजार कस्तो देखिन्छ हेर्नुहोस् तपाईँहरू। उहाँ चाहिँ माथि अगाडि गइसक्नु भएको छ। ल कहाँदेखि चढ्नु हो पेम्बा सर? यहाँ यता साइडबाट। ठाउँ चाहिँ एकदम समातेर हिँड्नुपर्ने के जोखिम ठाउँ रहेछ र नि डाँडामा चाहिँ पुग्नु पाउने भयो। यो जङ्गलको बाटोमा एकदम डर लाग्छ मलाई चाहिँ। आज के हो पारा अनुहारमा त पुरै ऊ आउँछ त, आता घोच्छ क्या हो आता भनेछु यार, आगोले पोले जस्तो घोचेको बेला दुखेको बेला आता भन्छ होइन। ल हेर्नुहोस् यस्तो ठाउँ छ। ल हेर्नुहोस् यस्तो ठाउँमा आउँदैछु। गर्मी भयो या, एकदम गर्मी भइरहेछ है। हिँड्दा हिँड्दा धेरै गर्मी भएको छ। ल यहाँ चाहिँ ठुटामाथि खुट्टा लाउनु टेक्नुपर्ने छ। हेर्नुहोस् यस्तो ठाउँ छ, चट्ट टेक्यो, त्यसपछि उकालो चढ्यो होइन। भनेपछि ओहो माथि कत्रो लामो भिर हो। हामी योभन्दा उकालो जान सक्दैनौँ होला होइन, गएको छैन आफू पनि। हो हाम्रो सहयोगी पेम्बा सरले चाहिँ यहाँसम्म चाहिँ ल्याउनु भयो। जस्तो जे भयो नि यो भिरमा आमामा कत्रो ठुलो भिर रहेछ, म तपाईँहरूलाई देखाउने छु है। बजार चाहिँ नदेखिँदो रहेछ, तर ओभर ठुलो भिर रहेछ होइन। डाँडा पाखा रमाइलो, आमामा हरियाली कस्तो दामी छ। अहिले हामी आएको यही बाटो हो, यहाँदेखि आइयो है, यो जङ्गलै जङ्गल। हामी बजारको सिधा माथि पुग्छौँ होला भनेर आँट गरेर आइयो। यहाँ तल सिधा मुनि हो है दोभान बजार मेला लाग्ने ठाउँ चाहिँ। र त्यसको टप है भिर, यत्रो अग्लो भिर छ हेर्नुहोस्। म तपाईँहरूलाई थोरै जुम गरेर देखाउने छु है। ल यहाँ यत्रो अग्लो भिर छ होइन, वरिपरि एकदम रमणीय ठाउँ, हरियाली होइन। ल हेर्नु, अब हामी यहाँदेखि फर्किन्छौँ। यहाँसम्म चाहिँ आइपुग्यो। मलाई सहयोग गर्ने चाहिँ हाम्रो पेम्बा सर हुनुहुन्छ, उहाँले धेरै सहयोग गर्नुभयो है। उहाँ चाहिँ thanks God हुनुहुन्छ के होइन। त्यसै गरी उहाँले सहयोग गरेर हामी अब जान्छौँ अघितिर, अघि आएको बाटो फर्केर जान्छौँ। यो यहाँ चाहिँ एकदम डरलाग्दो ठाउँ चाहिँ यस्तो रहेछ है। यो दोभान बजारदेखि माथिल्लो साइड चट्ट, यो चाहिँ डाँडा, दोभान बजारको माथिल्लो साइड भिर डाँडा, एकदम यस्तो ठाउँ रहेछ कि डरलाग्दो ठाउँ। यो तपाईँहरूलाई कस्तो छ भनेर देखाउनकै लागि हामी यति दुःख गरेर आएको छौँ है। सकेसम्म चाहिँ तपाईँहरूले सेयर र फलो गरिदिनु होला है प्लिज।
कस्तो लाग्यो तपाईँहरूलाई कमेन्ट गर्नु, सपोर्ट गर्नु होला। कमेन्ट गरेर सपोर्ट चाहिँ एकदम फुल्ली सपोर्ट गर्नुपर्ने हुन्छ है। तपाईँहरूले यति दुःख गरेर आएको छौँ। अब यहाँदेखि हामी जान्छौँ सुई सुई सरासरी अब रुमतिर जान्छौँ। एकदम डर लाग्यो यहाँदेखि उँभो यो जाने ठाउँै छैन होइन, यत्रो ठुल्ठुलो ढुङ्गा छ, जाने ठाउँै छैन, त्यही भएर मलाई ओभर डर लागिरहेछ। म उँभो चाहिँ जाँदैनँ। अब फर्केँ, बजार पनि नदेखिँदो रहेछ फेरि। यहाँ चाहिँ पुरै जङ्गलले छोपेर बजार नदेखिँदो रहेछ। माथि त्यो टपको डाँडाबाट चाहिँ देख्ने सम्भावना कुरा आयो। अब त्यो जानलाई लगभग लगभग 2-3 घन्टै लाग्ने सम्भावना छ। यति अग्लो ठाउँ छ कि दोभान बजारदेखि टप ठाउँ। ल हामी जान्छौँ अब। पेम्बा सर पर्खिनु न, मलाई छोडिराखेर गएको यार। आमा यस्तो ठाउँ छ, आमा कति अप्ठ्यारो ठाउँ हो। अघि आउनु त सजिलै आइयो, अहिले त ओह्रालो झर्दा त पुरै डर लाग्दछ नि। एट म चाहिँ देखिने अगाडि सिधा भिरको टुप्पामा गएर हेर्छु कतिको अग्लो रहेछ है, थाहा पाउनुहुन्छ। आमा यहाँ ठाउँमै रहेछ नि, कति अग्लो भिर छ यहाँदेखि है, देख्ने हेर्नै नसक्ने गरी क्या कति काली लाग्दो भिर रहेछ यो ठाउँमा। म तपाईँलाई भिडियो क्यामेरा लिएर देखाउने छु। र पारी गाउँ पनि एकदम रमणीय ठाउँ छ, सकेसम्म तपाईँले देख्न सक्नुहुन्छ है। मैले थोरै छेकेँ होला, हेर्नु न बस्ती कति राम्रो छ, पारी चट्ट मिलेको। तर यो वारिपट्टिको भिर चाहिँ एकदम अग्लो है, तल बजार छोटो बजार पुग्नलाई गाह्रो के।
भिडियो हेरेर सपोर्ट गर्नुमा thank you so much. अर्को भिडियो आउनु नै बाँकी छ, फलो गर्दै गर्नुहोला।